सम्पूर्ण मिडियामा तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ माइती घर मण्डलामा कति दिनपछि देखा परे नि, केमा व्यस्त हुनुहुन्छ तपाईँ आजभोलि?
कति दिन होइन, 3-4 दिन जति भयो। म चाहिँ बिरामी थिएँ। बिरामी भएको कारणले गर्दाखेरि म आउन नसकेको हो र पनि बेलुका बेलुका एकछिन त आइ नै रहेको थिएँ।
हजुर, तपाईँहरूले त पीडितहरूको धेरै नै आवाज उठाउनु भइरहेछ। तपाईँ आफै स्वयं पीडितमा हुनुहुन्छ, तपाईँको मुद्दा अदालतमा चलिरहेको छ अनि यस्ता पीडितहरूको पनि मुद्दा अदालतमा चलिरहेको छ। तपाईँ त धेरै अदालत आउने जाने त भनौँ न दैनिकको घर जाने घर आउने त्यस्तो भएको अवस्था देखियो नि, के आजको दिनसम्म तपाईँले न्याय पाउनु भएको छैन?
यस्तो छ, आज चाहिँ म मनिषा बहिनीको मुद्दा थियो सर्वोच्च अदालतमा र बहिनीलाई अब एक्लै जान भन्दा हामी पनि गयो भने एउटा मनोबल बढ्छ भनेर बहिनीको न्यायको लागि हामी पहिलादेखि बोल्दै आएका थियौँ र आज पनि बहिनीको मुद्दा भएर गएको।
हजुर, हजुर हो, हजुर। के भइरहेछ उहाँको बहिनीको, मोनिका बहिनीको मुद्दा चाहिँ, मनिषा बहिनीको मुद्दा चाहिँ?
मनिषा बहिनी हो। यस्तो छ, उनको मुद्दा यहाँभन्दा पहिला तपाईँले थाहा पाइहाल्नु भएको थियो। आज पनि हेर्न नमिल्ने भनेर भनियो, तर नभ्याइने भनेर भन्यो।
हजुर, ए
अब तर हेर्न नभ्याइने थिएन। पहिला पनि एउटा अदालतमाथि सबैजनाले बुझ्नुपर्ने कुरा र यो सरकारसँग मेरो आह्वान र मन्त्रीज्यूलाई पनि मेरो अपिल, अब हामीले अदालत सुधार्न जरुरी छ।
हजुर,
अदालतमा हिजो 10 बजेदेखि अफिस सुरु हुन्थ्यो, 11 बजे नै इजलास बस्थ्यो। अहिले बालेन शाहको सरकार आइसकेपछि होइन, अलि चाँडै गर्नुपर्छ भनेर 9 बजेदेखि अदालत हुन्छ, तर 11 बजे नै इजलास बस्छ। किन भन्दा त्यो कुनै कुनै मुद्दाहरू इन्टेन्स भएका मुद्दाहरू आफ्नोमा परियो भने यो प्रवृत्ति भएको देखियो।
ए हजुर, ए
जसमध्ये आज मनिषा बहिनीको पनि मैले त्यही देखेँ। 9 बजेदेखिको मुद्दा आज चाहिँ 11 बजे पनि, 11 बजे पछि इजलास बस्यो।
हजुर,
त्यो पछि पनि हामीले आश गरिरहेका थियौँ बहिनीको मुद्दा चाहिँ सकिन्छ भनेर,
हजुर हजुर।
र पनि भएन।
भन के गरिबहरूको मुद्दा यो अदालतले नहेर्ने हो कि क्या हो?
सुन्नु सुन्नु, म भन्दैछु तपाईँलाई, म भन्दैछु, सुन्नुहोस् पहिला यो कुराको एन्सर दिन दिनुहोस्। यो एकदमै राज्यलाई पनि चाहिएको कुरा, राज्यको आँखा पुग्नुपर्ने कुरा र आम नागरिकले बुझ्नुपर्ने कुरा थियो।
हजुर, हजुर,
अदालतले त्यो त गर्यो गर्यो, फेरि के गर्यो त भन्दा टी टाइम हुन्छ, आधी घन्टाको टी टाइम 1 घन्टापछि इजलास बस्यो र त्यो पनि ठिकै थियो, गर्दै जान्छ भन्यौँ।
एक घन्टा हो,
हामी 14 नम्बर पुगिसकेका थियो, अब त हाम्रो आउँछ, 16मा थियो, 16मा थियो, अझै आधी घन्टा बाँकी थियो भनेपछि हाम्रो मुद्दा आज टेक्छ भन्ने हामी आशामै बसिरह्यौँ।
पालो आउँछ भनेर एउटा हजुर,
बसिरहँदाखेरि 1 घन्टा बाँकी रहँदैमा श्रीमानहरूले मुद्दा हेरेर भ्याइँदैन भन्नुभयो। भनेपछि अदालतको टाइम के हो त? अदालतले चाहिँ टाइम नलाग्ने हो, श्रीमानहरूले चाहिँ टाइम मिल्नु पर्दैन। सरकारले 9 बजेदेखि 5 बजेसम्म भन्छ, तर के हुन्छ, इजलास 11 बजेपछि बस्छ, टी टाइम आधी घन्टा भनिन्छ, 1 घन्टा बिताइन्छ, 3 घन्टा त्यता लस भयो।
2 घन्टा पछि, 1 घन्टा 3 घन्टा त्यतिकै लस। हजुर,
1 घन्टा अगाडि नै श्रीमानहरूले इजलास बन्द गर्नुहुन्छ, 4 घन्टा।
भन्दा 4 घन्टा त्यतिकै गयो।
अनि इजलास कहाँनिर बस्छ र न्याय कहाँनिर पाइन्छ? न्याय सम्पादन कहिले हुन्छ?
यो त हुने खानेको लागि मात्रै न्यायालय जस्तो देखियो नि त।
आज त्यही देखियो। आज पीडित पीडितै हुन्छ।
हो,
यी बहिनी मर्ने अवस्थामा थिइन्। अहिले पनि हामीले कस्तो गरेर प्रशासनदेखि सबैजनासँग अनुरोध गरेर तपाईँहरूले बचाउनुहोस् एउटा बहिनीलाई भनेर आज त्यहाँ सयौँ प्रहरीहरू पुग्नु भएको थियो होइन।
हजुर
आज एउटा बहिनी त्यहाँ अदालतमा मृत्युवरण गर्छु गर्दै गर्दाखेरि हाम्रो मानवीयताले दिएन र हामीले प्रशासनसँग कुरा गऱ्यौँ।
हजुर,
श्रीमानहरू आफू चोखिनको लागि प्रशासनमा भन्नुहोस् न भन्ने, हेर्न भ्याइँदैन भनिदिने, त्यो कर्मचारीको घाँटी निमट्न खोज्ने, अनि आफूहरू चाहिँ चोखिएर हिँड्ने, अनि श्रीमानहरू विरुद्ध बोल्नै नहुने रे, मानहानि मुद्दा रे, के के मुद्दा रे, कसो कसो मुद्दा रे, गर्नु पऱ्यो नि त सही काम।
ए हो हो,
सिसी क्यामेरा म यो अपिल गर्छु आजको मुद्दामा, यो परिवर्तनको पक्षमा आएको सरकार र बालेन सरकार, म तपाईँहरूलाई अनुरोध गर्छु, कानुन मन्त्रीजी सोभिता गौतमजी, तपाईँहरूले न्याय सम्पादन दिने गर्ने हो भने तपाईँले आजको जुन आजको मनिषाको मुद्दा थियो, 7 नम्बर इजलासको मुद्दा, यो सिसी क्यामेरा पूर्ण रूपमा हेरियोस्, छानबिन गरियोस्।
हजुर,
न्याय कति बेला दिँदा रहेछन्, इजलास कति बेला बस्यो, टी टाइम कति बेला हुँदो रहेछ र श्रीमानहरूले कति बेला बन्द गर्नु हुँदो रहेछ इजलास, र न्याय कति घन्टाको न्याय हो, कतिवटा मुद्दा हेर्ने हो, मन लागेको मुद्दा हेर्ने हो कि टाइममा मुद्दा हेर्ने हो, योको चाहिँ सूक्ष्म रूपमा कानुन मन्त्रीजीले त्यहाँका सिसी क्यामेराहरू हेरेर हाम्रा न्यायालयका व्यक्तित्वहरू र सम्मानीय हाम्रा प्रधान न्यायाधीश, म हाम्रो परिवर्तनको पक्षमा आउनुभएको व्यक्तित्वलाई म उहाँलाई पनि आग्रह गर्न चाहन्छु, तपाईँको कार्यकाल हामी सुगन्धित बनाउन चाहन्छौँ, तपाईँको कार्यक्रम फुल जस्तो बास आओस् भन्न चाहन्छौँ कि पीडितहरू मरेर होइन, पीडितले न्याय पाएर आज महिलाहरू त्यहाँ मर्ने बाध्य नहोस्, बहिनीको अवस्था आज के थियो उहाँलाई नै सोध्नु होला तपाईँले।
जस्तै छ नि सोभिता गौतम कानुन मन्त्री बनिसकेपछि चाहिँ पीडित महिलाले ठुलो आश थियो नि, अब महिलाको चाहिँ एउटा कानुन मन्त्री बनेछ, अब हामीले चाहिँ न्याय पाउँछु भनेर चाहिँ ठुलो आशा थियो, तर त्यो आशा चाहिँ आजको दिनमा चाहिँ निराश देखियो नि त। यसको कारण के हुनसक्छ भन्नुहोस् बहिनी।
सुन्नुहोस्, मलाई चाहिँ थाहा छैन, मैले चाहिँ एक्सपेक्टेसन गरेको थिइनँ, किन भन्दा कुनै कारणवश छ, त्यो कारण भनौँला कुनै दिन।
हजुर।
मैले त्यत्रो ठुलो आश गरेको थिइनँ, तर परिवर्तनको पक्षमा आएको बालेन सरकारले लगाएको नियम नीतिमा काम गर्नुहुन्छ श्रीमानहरूले। र अब चाहिँ घुसपेट हुँदैन। घुसपेट किन हुँदैन भन्दा सुधन गुरुङ आउनु भएको छ परिवर्तनको पक्षमा र दह्रो किला गाडेर उभिएको जस्ता सुकै व्यक्तिलाई फाड्न सक्ने मान्छे आयो भएर आश गरेको थिएँ। कानुन मन्त्रीसँग त त्यति धेरै ठुलो एक्सपेक्ट गरेको मान्छे होइन, र पनि उहाँ कानुन मन्त्री हुनुहुन्छ, उहाँले क्याबिनेट राख्न सक्नुहुन्छ, उहाँले त्यहाँ भएका गतिविधिहरूलाई चाहिँ निहाल्न सक्नुहुन्छ र उहाँले सूक्ष्म रूपमा पक्कै पनि अनुसन्धान गर्नुहुन्छ भने हामीले आश गरेका आज चाहिँ छु।
सोभिता गौतमले क्याबिनेटमा चाहिँ रकेटको स्पिडको तरिकाले चाहिँ कानुन हामी चाहिँ निर्माण गर्छु, फास्ट रूपले चाहिँ हामी काम गर्छु भनेर चाहिँ क्याबिनेटमा बोल्नुभएको शब्दहरू त हामीहरूको कानमा त गुन्जिरहेको छैन, तर पीडितहरूको लागि त त्यो कानुन बनेको देखेन नि त।
तपाईँ कुरै बुझ्नु भएन, हामीले टाउको मात्रै फेरि हात खुट्टा त उस्तै छ नि त, सङ्घको सरकार पो फेरियो त।
हो, त्यो तपाईँको भनाइमा विगतका सरकार र अहिलेको सरकार उस्तै उस्तै हो त
तपाईँले कुरा बुझ्नु भएन, सरकारको फेरि सरकारका अङ्ग उस्तै छन्, न्यायपालिका त्यस्तै छन्, कसले भनेको चल्छ, कहाँबाट चल्छ?
भन्नाले यो न्यायपालिका कसले चलाइरहेछ तपाईँको विचारमा?
न्यायपालिका पुराना दलले चलाइरहेका छन्। म आग्रह गर्छु कुनै न कुनै तरिकाले यिनीहरूलाई बढाएर अब चाहिँ वरिष्ठताको आधारमा, मुद्दा हेरेका आधारमा विज्ञ व्यक्तित्वहरूलाई ल्याएर करारमा भए पनि लिएर आएर 81 सालको मुद्दा अझै चल्दैछ अरे हेर्नुहोस्, थुन्सेको बस, अरू कुरा धेरै परको कुरा छोड्नुहोस् न, यस्ता रिटका मुद्दाहरू बाँकी छ अरे। आज म धेरै कुरामा त्यही प्रशासनसँग बस्ने मौका पायो, मैले कुरा गर्दाखेरि धेरै पुराना 80 सालका 81 सालका मुद्दाहरू अझै छन् रे। यो मुद्दाहरूलाई चाँडै निरूपण गरेर न्याय
80 साल 81 साल भनेको त 2 वर्ष 3 वर्षको मुद्दा रहेछ, यहाँ 15-20 वर्षदेखिको मुद्दा छ भन्नुहोस्।
तपाईँ कुरै बुझ्नुहुन्न, तपाईँलाई एउटा कुरा भनौँ, तपाईँ सुन्नुहोस् पहिला, तपाईँ मसँग सोधेर आउनुहोस्। न्यायको हदम्याद के हुन्छ? यहाँ प्रहरी प्रशासनले के भन्छ? मुद्दा चलाउन 2 वर्ष हदम्याद हुन्छ भन्छ। न्यायालयमा गयो के हुन्छ? अगाडिको 2 वर्षको मुद्दा बाँकी छ भनेर 4 वर्ष धकालिदिन्छ अर्को मुद्दा। 2 वर्ष त यसै सकियो, अर्को 2 वर्षै पुरानो बनाइदिन्छ मुद्दा। अनि न्याय सम्पादन कहाँनिर हुन्छ, कसरी हुन्छ? तपाईँ भन्नुहुन्छ पुरानो पुरानो, यही भएर त परिवर्तन गरेको त। त्यही भएर म सरकारसँग अपिल गरिरहेको छु परिवर्तन गर्नु।
चौथो वर्गीयको न्यायाधीश प्रधान न्यायाधीशलाई नियुक्ति गर्न सक्ने क्यापेसिटी यो दुई तिहाईको सरकारमा छ भने अहिलेको यो झुला सृष्टि गर्ने न्यायाधीशलाई चाहिँ किन रकेटको स्पिडमा चाहिँ काम लगाउनु सक्नु भएन?
हो, अब गराउनुहुन्छ, बिस्तारै गराउनुहुन्छ। तपाईँ एउटा कुरा चौथो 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 नभन्नुहोस्। उहाँको विज्ञताको आधारले गर्नुभएको हो, प्रधान न्यायाधीश हुन नसक्ने मान्छे होइन, उहाँको योग्यता दक्षता क्षमताको कारणले गरेको हो।
खोइ त पीडितहरूले न्याय पाएको त, खोइ त स्पिडमा गाडी चलेको त?
पाउँछ नि त। तपाईँलाई मैले भनिसकेँ टाउको मात्रै फेरियो क्या, हात खुट्टा उही छ, खुट्टा उही छ भने तपाईँलाई यो कुरा कतिबाट भन्ने हो तपाईँलाई?
तपाईँ बारम्बार यो पुराना दल पार्टीलाई मात्रै आरोप लगाउनु भइरहेछ क्या।
हो, 35 वर्ष शासन उनीहरूले गरे हो, मैले गरे नि होइन, नयाँ दलले गरे नि होइन।
अहिले दुई तिहाईको सरकारकोमा चाबी तालचा सबै उसकै हातमा छ, फेरि यो पुरानो दल पार्टीलाई किन आरोप लगाउनुहुन्छ तपाईँले?
तपाईँलाई आरोप लगायो होइन, सत्य कुरा बोलेको।
अनि पुरानै दलको त्यो न्यायाधीश छ, अदालत उनीहरूकै छ, उनीहरूकै मत हातमा छ, अहिलेको नयाँ सरकारको हातमा केही पनि छैन, यसलाई चाहिँ परिवर्तन गर्नु पर्यो भनेर तपाईँले त बोल्दै हुनुहुन्छ नि।
तपाईँ पत्रकार नबनिकन एकचोटि सोच्नुहोस् त, कहिले कहिले नियुक्ति गरे, कतिजना नियुक्ति गरे, मलाई देखाइदिनु नि त न्यायालयमा। त्यसो भए देखाइदिनुहोस् त। तपाईँ एउटा म जस्तै नागरिक बनेर बोल्नुहोस्, क्यामेरा नठडाइकन बोल्नु त, के भन्नुहुन्छ तपाईँ?
ठिक छ, उहाँले 100 दिनमा 100वटा काम गरेर देखाउँछु भनेर त बाचा गर्नुभएको थियो नि त, आजको दिनसम्म कतिवटा काम गर्नुभयो उहाँले?
मलाई एन्सर दिनु। छु मन्त्र गरिदिइहाल्नु पर्ने। हिजो केपी ओलीले पाइप गाडिदिन्छु भनेको थियो त, रेल चलाइदिन्छु भनेको थियो त, चल्यो त?
त्यही भएर त जनताले लखट्यो पुराना दल पार्टीलाई।
उनीहरूले त गर्दैछन् त काम, गरेर देख्नु भएको छैन? गर्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ होला, गर्दै हुनुहुन्छ, गरिरहेको देखिरहेका छौँ, गर्छन् होला, आशा गरौँ न। तपाईँहरू चाहिँ यसो गरेर बिउ रोप्नु पाएन, निमाटो खरिहाल्ने, जुन फलेको रुख छ त्यसले चाहिँ दिइरहन्छ भने बुढो हुँदा पनि तानिरहने जहिले पनि।
तपाईँ सरकारकै प्रवक्ता जसरी बोल्नुभयो, सबै कुरा थाहा पाएको जसरी।
हो, म सरकारको प्रवक्ता हो, राम्रो काम गरुन्जेलसम्म म प्रवक्ता हो। तपाईँहरूले नियुक्ति गरिदिएको सरकारले
फेरि तपाईँ नै पीडित हुनुहुन्छ, सबैभन्दा तपाईँ नै पीडित हुनुहुन्छ।
ठिक छ त, पीडा भए पनि म आत्तिएको छैन नि त। 4 वर्ष नपाएको न्याय 3 वर्षमा पाउँछु यार, के सोच्नु भएको तपाईँहरूले?
होइन, तपाईँहरू कस्तो पीडित हुनुहुन्छ, जो सरकारबाट न्याय पाएको छैन त्यही सरकारको गुणगान गाउनु भइरहेछ,
म किन नगाउट लाउने भने यो सरकारको म जहिले पनि राम्रो कामको लागि खम्बा हो। के गर्नुहुन्छ?
फेरि कहिले कहिले विरोध पनि गरेको आवाज सुनिरहेको छु।
कहिले गरेको छैन, गलत गऱ्यो भने गर्छु, गलत गऱ्यो भने पहिलो गरी म हान्छु।
हामी सडकमा उत्रिनु तयार छु, अल्टिमेट दिनुभएको छ तपाईँले यही माइतीघर मण्डलाबाट।
उहाँलाई सुन्नुहोस् न, हामी सफल बनाउन चाहन्छौँ, त्यो कारणले हामी खबरदारी गरिरहेछौँ। माया गर्ने, सुन्नुहोस्, सरकारलाई फेलर गराउने मान्छेले जय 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 मात्रै गर्छ।
तर
हामी चाहिँ उहाँहरूलाई सफल बनाउनको लागि खबरदारी पनि गर्छौँ, तिमी यो बाटो हिँड्दा भएन, यो बाटो जाऊ भन्ने हाम्रो दायित्व हो। त्यो कारणले हामीले खबरदारीसँगै परिवर्तनको पक्षमा आएको सरकारलाई म सपोर्ट गर्छु। कसैलाई आपत्ति छ? मलाई मनपर्छ, मलाई यो गरेर यो सरकार, विशेष गरेर सुदन गुरुङको एक्सन मनपर्छ मलाई।
यो सरकारसँग तपाईँको वार्ता केही भएको छ आजको दिनसम्म?
मैले चाहिने ठाउँमा गरिरहेको छु। तपाईँहरूलाई यो माइकिङ गरेर ठुलो फ्रेममा राखेर देखाउनु पर्दैन।
होइन, यो सरकारको कसरी तपाईँ आँखा चिम्लेर विश्वास गर्नु भइरहेछ?
आँखा चिम्ले होइन, आँखा हेरेर विश्वास गरेर क्या। आँखा चिम्ले मान्छे त अन्धोले गरिहाल्छ नि। आँखा हेरेर गरेको। पुराना दलहरूका झोलेहरूले, झिटी झाम्टा बोक्नेहरूले, पार्टीका सदस्यका खोल ओढ्नेहरूले आँखा चिम्म गरेर गर्छन्। म त आँखा हेरेर गरेको, बुद्धि देखेर यिनीहरूले गर्छन्। इन्टेलिजेन्ट व्यक्ति आँखा, एजुकेसन वेल पर्सनहरू छन्। बालेन शाह आफैमा इन्जिनियर हो। सुदन गुरुङलाई पैसा कमाउनु पर्ने छैन। एउटा गुरुङको छोरो लर लर हिँडेर त्यो रगतलाई उठाएर आएको भएर आँखा देखेर गरे। तपाईँले कसरी देख्नुभयो आँखा चिम्लेको?
यो सरकारले पुराना दल पार्टीलाई चाहिँ पन्छाइसकेको छ, तर तपाईँ जस्तो समर्थनहरूले चाहिँ फेरि पुरानै दलको नाम लिनु भइरहेछ नि।
अब पन्साएका थियौँ टाउको चाहिँ, अब हात खुट्टा चाहिँ स्थानीय चुनावमा एक पनि नआउने गरे पन्साउँछौँ, त्यति बेला थाहा हुन्छ तपाईँलाई।
भन्नाले अझै यो दुई तिहाईको सरकारमा चाहिँ अझै 4/4 मत आउँछ।
प्रदेश बाँकी छ, स्थानीय बाँकी छ त, देख्नु भएको छैन? बढार्ने हो, मजाले पत्ता साफ बनाएर उठ्या छ।
प्रदेश र स्थानीयबाट त विरोधको आवाज उठिरहेछ। सुकुम्बासी बस्तीलाई चाहिँ हरिबिजोग बनाइदियो।
तपाईँ जस्ताले उठाउनु भएको छ, अरूले उठाएको छैनन्।
हेर्नुहोस् त, सुकुम्बासीको मुद्दालाई चाहिँ समाधान गर्नु सकेको छैन।
तपाईँका समर्थन गर्नेहरूले उठाइरहेको छ, बुझ्नुभयो?
तराईमा दन्दनी आगो लाग्यो। हेर्नुहोस् त, आज राष्ट्रिय स्वतन्त्र पार्टीकै ती समर्थनहरू कार्यकर्ताहरू धामी पनि आफै बोक्सी पनि आफै भनेर आरोप लागिरहेछ।
तपाईँले गरिदिनु भएको छ। दन्दनी आगो लाए त बालेनले लडेर आएको हो। आरोप र प्रत्यारोपहरू हुन्छ क्या, त्यो कुरालाई हामीले त्यति धेरै ठुलो कुरा गरे होइन। आँखा चिम्म गरेर बालेन शाहले काम गर्नुहुन्छ, तपाईँ ढुक्क हुनुहोस्।
हेर्नु त, हिन्दू मुस्लिमको यो झगडा लगाउने पनि राष्ट्रिय स्वतन्त्र पार्टीकै कार्यकर्ता नेताहरू छ भनेर प्रमाणसहित देखाइदियो दुर्गा प्रसाईले।
तपाईँ देखाइदिनु न, तपाईँ देखाइदिनु न मलाई।
दुर्गा प्रसाईले देखाइयो नि त, फोटो हेर्नुहोस् न, भिडियो हेर्नुहोस् न, उसको घरमा चाहिँ प्रेस मिट गरेर त खुलेआम देखाइदियो नि त, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता हो भनेर।
तपाईँले मलाई सोध्दै हुनुहुन्छ, तपाईँ देखाउनु ल, तपाईँ देखाउनु न।
चुनावमा प्रचार प्रचारमा मोटरसाइकल लिएर हिँडेको त्यही व्यक्ति रहेछ।
सुन्नु न, चुनावमा को कहाँ गए के गरे भन्ने कुरा होइन। पहिलो कुरा तपाईँ चुप लाग्नुहोस्, यसरी उशृङ्खल कुरा नसोध्नुहोस्। अहिले जातीय द्वन्द्व, धार्मिक द्वन्द्व गर्ने होइन। अहिले हामी नेपाली हो, सबैभन्दा पहिलो कुरा हामी नेपाली हो।
हामी कहाँ चाहन्छौँ र जातीय धर्मको द्वन्द्व गराउनु? हामी त समाधान चाहन्छु। यो किन भइरहेछ यो दुई तिहाईको शक्तिमा?
त्यही भएर उचालिरहनु भएको छ मान्छेलाई। आगो के तलबाट दन्दन बनाइदिने, माथि ल्याएर तापेर आएर कहाँ पकाइरहेको छु भने जस्तो कुरा गर्ने।
यो क्वेसन त सरकारसँग गर्ने हो तपाईँ यस्ता व्यक्तिले।
गर्नु न त तपाईँले, तपाईँ गर्नु न, तपाईँ क्यामेरा खटाएर हिँड्ने अनि म गर्ने।
हामी त तपाईँको आवाजलाई चाहिँ सरकारको सामु पुर्याउने हो हामी त।
जातीय द्वन्द्व गर्न हुँदैन, धार्मिक द्वन्द्व गर्न हुँदैन। सबैभन्दा पहिला मलाई बोल्न दिनुहोस् है।
बोल्नुहोस्।
नेपाल 4 जात 36 वर्ण भएको र बहुजाति बहुभाषिक बस्ने देश हो। यो देशलाई सबैभन्दा पहिला नेपाली हुँ भनेर गर्व गर्न सिक्नुहोस्। हामी नेपाली हो। कसैले अल्लाह भन्ला, कसैले के भन्ला, कसैले के भन्ला, डजन्ट म्याटर। कसैले शिवजी पूजा गर्ला, सबैले भगवानै पूजा गरे हो। हामी नेपाली दाजुभाइ हुन सिकौँ, नेपाली दाजुभाइ बन्न सिकौँ।
हजुर,
जातीय द्वन्द्व गरेर यहाँ केही हुनेवाला छैन। यो द्वन्द्व कसरी गराएका छन् भन्ने लाग्छ भने तपाईँहरूलाई भन्नुहोस्, यो ठुला पार्टीहरूले खाइ पाइ आएका कुराहरूले नपाएपछि यिनीहरूलाई त जाने ठाउँ पाएनन्।
भन्नुहोस्।
अब कसरी सरकारलाई फेरर गराउने भनेर एउटा उठाएको प्रपकाण्ड हो, यसले केही पनि हुनेवाला छैन। तपाईँ ढुक्क हुनुहोस्, यो सरकार राम्रोसँग जान्छ।
ठुला पार्टी भनेको त बालेन सरकारको पार्टी हो नि त अहिलेको अवस्थामा।
पहिले चाहिँ हो क्या, पहिला थिएन त।
पहिलाको भने भुपु पार्टी भन्नुहोस् न त, फेरि अहिलेको पार्टीले गराएको भनेर भन्नुहुन्छ।
खोइ तपाईँका भुपु होला नि, के के हो जान्दिनँ म, पहिला थियो भयो, अब छोडिदिनुहोस्।
ठुलो पार्टी भनेको लार्ज पार्टी त राष्ट्रिय स्वतन्त्र पार्टी हो, रवि लामिछाने हो,
रवि लामिछाने होइन क्या, रासोपा हो, बुझ्नुभयो?
रासोपा हो।
ल छोडिदिनुहोस्।
अब रासोपा भनेको रवि लामिछाने भनेर आफूले बयान गरिरहेछ।
अब कसले गरे थाहा छैन, मलाई लाग्छ रवि लामिछानेले धेरै कुराहरू कन्सिडर गर्नुभएको छ देश र जनताको लागि। र पछिल्लो चरणमा गगन थापाजी लगायत सम्पूर्ण व्यक्तित्वहरूले म काङ्ग्रेस चाहिँ अलिकति डेमोक्रेट रहेछ भन्ने कुरा चाहिँ अस्तिको जुन घटना भयो त्यो घटनामा गगन थापाले बोल्नुभएको कुरा चाहिँ अत्यन्त श्रद्धेय गर्छु। किन भन्दा त्यति चाहिँ गर्नुभयो, पहिला हामी बचाउँ र देश बचाउँ अनि गरौँला, गर्दै गरौँला राजनीति भन्ने कुरा चाहिँ एकदमै स्यालुट योग्य छ। मलाई लाग्छ यो सरकारलाई अब विपक्षी दलका बुद्धिजीवी व्यक्तित्वहरूले समर्थन गरेर अगाडि लानुहुन्छ। काठमाडौँको मेयर भएको मान्छेलाई जनताले पताएर पठायो क्या साथी।
ओहो,
मेयर जनतामा मन्त्री बनाएका मान्छेलाई लत्याएर मेयरलाई बोलाएर प्रधानमन्त्री बनाएका हो। यो इतिहास हो। विश्वको एउटा कान्छो प्रधानमन्त्री हामी जस्तै युवा हो क्या। बालेन शाहको हाम्रो 2-3 वर्षको डिफ्रेन्ट होला, त्योभन्दा बढी छैन।
हजुर, छैन हो।
एउटा युवालाई देश बनाउने हुटुटी बोकेर आएको युवालाई पठाएको हो। कारण के हो त भन्दा मेयर त चलायो भने प्रधानमन्त्री राम्रै चलाउला भनेर पठाएको हो नि त। हेर्नुहोस् न तपाईँहरू पनि, तपाईँ त एउटा तपाईँ नै जेनेरेसन हुनुहुन्छ, यङ जेनेरेसन हुनुहुन्छ, सपोर्ट गर्नुहोस्, साथ गर्नुहोस्, जनताले गरेन भने खबरदारी गर्नुहोस्।
हामी त राम्रो कामको सपोर्ट गरिरहेको छु।
गर्नुभयो यस्ता कुराले बालेन शाहले आगो लायो, दन्दनी बल्यो भनेर आगो हुन्छ?
मैले बालेन शाहले आगो लगाए कहिले भनेको छैन।
तपाईँले भने होइन यो सरकारले दन्दनी आगो लायो भनेर,
तराईमा आगो दनदन बोल्यो भनेको।
आगो बलेको कारण चाहिँ यो थियो भनेर किन भन्नु भएन?
अब त्यो हिन्दू मुस्लिमको विवादमा यो आगो दनदन बोलेको गोली चलाउनु पर्ने अवस्था भयो, नेपाली सेना खटाइयो।
मलाई भन्नुहोस् न, तपाईँ मलाई सोध्नुहोस्, तपाईँ मलाई प्रश्न सोध्नभन्दा तपाईँ आफू पर्फेक्ट बनेर आउनुहोस्, म तपाईँलाई सोध्छु। नेपाली सेना खटाउनु कुन आपत्ति हो त? यो नेपाल सरकारले एउटा राखेको मातहतमा राखेको एउटा सुरक्षाकर्मीलाई तिमी देशको सुरक्षा गर भन्न कुन आपत्ति कुरा देख्नुभयो तपाईँले?
होइन, यहाँ त जनताको माथि गोली चलाउनुको लागि खटाइयो देख्यो नि त। सुस्तामा हेर्नुहोस् त, हिजो अस्तिको घटना, उहाँ सुस्ताको जनताहरूलाई चाहिँ भारतीय त्यो आर्मी सेनाहरू आएर चाहिँ लखट्यो, गोली चलायो भनेर चाहिँ त्यहाँ घाइते भयो भनेर चाहिँ खबर आइरहेको छ।
तपाईँले कहाँ सुन्नु?
यो विषयमा चाहिँ खोइ त सेना खटाएको त नेपाली सेना
तपाईँलाई एउटा कुरा थाहा छ कि थाहा छैन? तपाईँ अलिकति पढ्नुहुन्छ हुन्न?
थाहा छैन, भन्नुहोस् न, बताइदिनुहोस्।
अस्ति गृहमन्त्रीज्यू सुनसरी जानुभयो, त्यहाँ पनि के अरे हेरियो, त्यहाँ जुन गोली लागेको थियो त्यो गोली निकाल्दाखेरि प्रहरीको गोली नभइकन अन्यत्र गोली हो भनेर आएको कुरा के तपाईँले हेर्नु भएन?
हो हो
कि समाचार बनाउन बिर्सिनु भयो कि थपाई थपाई सरकारलाई फेलर गर्न लाग्नुभयो? मलाई एन्सर दिनु, मलाई दिनुहोस् क्या एन्सर तपाईँलाई म सोध्छु।
हाम्रो त्यत्रो तागत कहाँ छ र सरकारलाई फेलर गर्न? तर यो पुलिसको गोली लागेर मृत्यु भएको होइन भने त्यो अपराधी को हो त?
छानबिन गर्ला नि त सरकारले, गर्दैछ, देख्नु भएन? आँखा छैन तपाईँको, ठेगान छैन।
होइन, यतिका दिन बित्दा पनि त्यो अपराधीलाई पक्राउनु सक्नु।
त्यसो भए तपाईँ मलाई भनिदिनुहोस्, 4 वर्षसम्म महेश पौडेलले मलाई अपराध गर्यो भन्दाखेरि किन पक्रेन 4 वर्षसम्म? आज आउनु बित्तिकै, सुदन आउनु बित्तिकै तपाईँले न्याय पाएन, मलाई किन सोध्नुभयो? भन्ने बित्तिकै छुमन्त्र गर्छ यसले चाहिँ के उसले अर्को आँखा ल्यान छालेर आँखा, यो सरकारको चाहिँ चार आँखा छ अगाडि पछाडि।
तर सुदन गुरुङलाई चाहिँ एउटा के आरोप लागिरहेछ भने जुन उहाँ चाहिँ तराईमा चाहिँ भ्रमण गर्नुभयो, निरीक्षण गर्नुभयो, त्यो दिनदेखि लिएर चाहिँ तराईमा चाहिँ दङ्गा फसाद सुरु भयो भनेर एउटा आरोप लाग्छ। कतिको साँचो हो कतिको झुटो मलाई थाहा छैन, तपाईँको विचारमा के हो बताइदिनुहोस्।
सुन्नुहोस् न, यो आरोप र प्रत्यारोप आउँछ, मन्त्री हो, जहाँ फुल फुल्छ त्यहाँ भमरा डुल्छ, जहाँ फल फल्छ त्यहाँ झटारो हानिन्छ, त्यो झटारो हानेर फल टिप्न सकिन्छ कि भने त्यो सकेनन्। त्यति हो, अरू केही होइन, यति भने मैले।
ए, फुल टिप्नु जानुभएको थियो, फुल टिप्नु सक्नु भएन।
यो अरूले चाहिँ जुन द्वन्द्व गराइयो भन्नुभयो नि तपाईँहरूले, तिनीहरूले त सुदनको आरोप र प्रत्यारोपलाई चिरेको मैले, त्यो सुदनजी जानु भएन। तपाईँ विषय प्रसङ्ग नमोड्नुहोस्।
ओहो, यस्तो भयो नि त।
रियालिटी मैले यो ठुला दलहरूलाई भनिरहेको छु,
सुदन गुरुङ त गृहमन्त्री, शक्तिशाली गृहमन्त्री, उहाँ चाहिँ जिल्ला भ्रमणमा जाँदाखेरि त त्यहाँ त अपराधीहरू त सबै भाग्नुपर्ने थियो नि त। हेर्नुहोस् त, फेरि फर्केर आउने बित्तिकैमा त्यहाँ चाहिँ दङ्गा फसाद सुरु भयो। यो त कहीँ कहीँ अलिकति शङ्का गर्ने कुरा पनि त आयो नि त यसमा।
तपाईँ गर्दै गर्नुहोस् न, तपाईँहरूले शङ्का गर्ने, भङ्गा गर्ने, के के गर्ने गर्दै गर्नुहोस्, सुदन गुरुङ आँखा चिम्लेर काम गर्दै गर्नुहुन्छ।
अनि तपाईँहरू माइती घर मण्डलमा यसरी दिनरात कराउँदै हुनुहुन्छ त न्याय पाएन भनेर।
बस्छौँ त हामी माइतीघर मण्डलमा। हो, बल्ल ल्याउनु भयो तपाईँ ठिक कुरा। 4 वर्ष यी दलालहरू, भ्रष्टहरू, यी लुटेराहरूले अपराधीहरू संरक्षण गर्थे र हामी कोही कोही व्यक्तिहरू मात्रै बोल्दै आएका थियौँ।
हजुर,
आज 4 वर्षदेखि बोल्दै अबको सरकारलाई त जनताले आशा गरेर आएका। हेर्नुहोस् त, हिजो किन आएनन् भन्दा यी अपराधीले दिँदैनन् भन्ने थाहा थियो जनतालाई। अबका सरकारले पक्कै पनि न्याय दिन्छन् भन्ने आशाले जनताहरू एउटा आशाको दियो बोकेर आएका हुन्। यो पोजिटिभ रूपमा लिनुहोस् त तपाईँले। हिजो किन आएन अनि किन आयो भनेर किन सोध्नुहुन्छ तपाईँ?
हामी त सधैँ पोजिटिभमै लिइरहेको छु सरकारको पक्षमा। यो त जनताको आवाज हामीले त उठाउने हाम्रो पत्रकारको त धर्मकर्म पनि त हो नि त।
त्यसरी उठ्दैन, त्यसरी उठ्दैन। तपाईँले उठाएका प्रश्न
कि जनताले बोलेको आवाज हामी चाहिँ भिडियो नबनाउने
तपाईँलाई मैले भिडियो नबनाउनुहोस् भने भए म बोल्दै बोल्दैन थिएँ नि तपाईँको।
हो? त्यस कारणले कमी कमजोरी पनि त जनताले सडकमा आवाज उठाइरहेको छ सरकारको विरुद्ध।
तपाईँहरूलाई एउटा खजाना चाहिएको छ, सरकारलाई एउटा विरोध गरियोस्, म गर्न सक्दिनँ।
हजुर,
तपाईँलाई खजाना चाहिएको सरकार विरोध गरिदियोस्, यो माइतीघरको टेन्ट किन राख्यो भनिदियोस् भन्यो होइन।
होइन, यहाँ यो माइती घरमा यत्रो पीडितहरू आएको सबै खजाना प्राप्त गर्नुको लागि आएको हो त, हो न्याय माग्नु आएको हो नि त।
उनीहरू न्याय माग्न आएको, आशा लिएर आएको,
हेर्नुहोस् त, न्याय माग्नु आउँदाखेरि यहाँ थपमाथि थप, थपमाथि पीडितमाथि पीडित भएर यो सडक भरिसकेछ।
आशा लगाएर आएको के आशा लागेर आएको त नि। हिजो त अब आयो भने अपराधीले समातेर भित्र हालिदिने, थुनिदिने, लुटिदिने, कुटिदिने जे पनि गर्थे। उनीहरू ज्यानको सुरक्षा फिल गरेका थिएन। अब त नयाँ सरकार आयो, हामीलाई आश भयो, अब सुरक्षा पनि पाइन्छ, सडकमै हामी सुरक्षित छौँ भनेर भन्थे। म आफै सुरक्षित थिइनँ, बुझ्नु भएको छ तपाईँले? म ट्रिपर मुनि सुत्न पर्ने हुन्थ्यो। आज हेर्नुहोस् त दिदीबहिनीहरू सडकमा खुलेआम सुत्नु भएको छ, सडकमा खुलेआम हिँड्नु भएको छ। यही हो परिवर्तन गर्नु भएको छ त, आश बोकेर आउनुभएको उहाँहरू।
ए, चेलीबेटीहरू सडकमा खुलेआम सुत्नु परेको छ, खुलेआम बस्नु परेको छ। यही हो आजादी, यही हो अधिकार हो।
तपाईँले बुझ्नु भएन
पीडितहरू यसरी खुलेआम सडकमा सुत्ने उहाँहरूको हक अधिकार यसलाई भन्छ।
हो। सुन्नुहोस्, आश भएर आउनुभयो। सुन्नुहोस्, उहाँहरू आशाको दियो बोकेर आउनुभएको हो क्या। तपाईँले जताबाट तोड्नु, जताबाट मोड्नु, सबैलाई सक्नुहुन्छ, सबैबाट सक्नुहुन्न।
तर आशाको दियो बोकेर पीडितहरू आउनु भइरहेछ भने उहाँको त आशालाई त चाँडोभन्दा चाँडो त पूर्ति गर्नु पर्यो नि त, यो राज्यको जिम्मेवारी हो नि त।
ढुक्क हुनुहोस् तपाईँ। अनि चाँडो भनेर 4 वर्षसम्म शोभा पाठकले किन गरेन त? सोधिदिनुहोस् उनीहरूलाई।
होइन, तपाईँ त एउटा सहनशीलता भएर पर्खेर बस्नुभयो, अरू पीडित त 4-4 वर्षसम्म यसरी माइती घर मण्डलमा यसरी लाचार तरिकाले सडकमा त बस्नु सक्दैन नि।
तपाईँले सुदन गुरुङ गृहमन्त्री बनेको 4 वर्ष कहिले देख्नुभयो? मलाई एन्सर दिनुहोस्, मलाई सोध्नुहोस्, मलाई भन्नुहोस्।
होइन, तपाईँको कुरा गरेको मैले भनेको छु, सुदन गुरुङ त भर्खर 1 महिना भइरहेछ।
उनीहरू 4 वर्ष कहिले भयो? हो, 1 महिना भएको मान्छेले गर्ला नि त।
हो,
एक ठाउँको कुरा हो। सुदन गुरुङले माइतीघर मात्रै हेर्ने हो, सीमा नाका हेर्नु पर्दैन, सुरक्षा हेर्नु पर्दैन, विभिन्न अङ्गहरू हेर्नु पर्दैन, सुरक्षा निकाय हेर्नु पर्दैन।
एउटा व्यक्तिको दायित्व कति ठाउँमा छ र पनि उहाँ जनताको मलम बनेर यो माइतीघर पनि आउनु भएको छ, हस्पिटल पनि पुग्नु भएको छ, सीमा नाका नि पुग्नु भएको छ। त्यो कुरालाई सम्मान गर्नुहोस्। अरू मन्त्री के गर्थे? हेलो तिमी कहाँ छौ, त्यहाँ पुग पुग, हेलो त्यहाँ टेन्ट लैजाऊ लैजाऊ, हेलिकप्टरको डोरी उहाँ त्यहाँ हेलिकप्टर जाँदैन होला भन्थ्यो, तर उहाँ त निरीक्षण गर्न पुग्नु भएको छ।
तपाईँ त सुदन गुरुङको दिदी जस्तो लाग्यो मलाई त ठ्याक्क।
मैले तपाईँलाई भनेकै छु त म दिदी नै हो भनेर। मैले कहाँ भाइ भनेको छु त नि?
ल तपाईँ भन्नुहोस्, सुदन गुरुङले चाहिँ अहिलेको गृहमन्त्रीले चाहिँ पीडितहरूको घाउमा चाहिँ मलम लगाउने काम गर्यो, तर यसलाई चाहिँ पीडितलाई पीडित बनाउने त्यो घाइते हुनुलाई चाहिँ रोक्नु चाहिँ किन कार्य गर्नु भएन उहाँले?
लगा तपाईँले रोक्दै हो त सुनसरीमा आफै गएर रोकेर आज मस्त भइरहेको
होइन, त्यो घटनालाई नै पहिले नै रोक्न सक्ने त्यत्रो पावर त शक्ति त गृहमन्त्रीको हातमा थियो नि, त्यहाँनिर किन प्रहरीहरू पहिल्यै नै तैनात गरेन त्यो घटना हुनु अगाडि?
पहिला तपाईँले एउटा कुरा ए बाबा प्रहरी जाँदै थियो, एक्सिडेन्ट भयो,
त्यो अलिकति विवाद हुँदाखेरि त्यसलाई रोक्नु सक्ने त सरकारको जिम्मेवारी थियो नि त।
त्यो रोकेको होइन, रोकेको होइन।
खै त 5 दिनसम्म त त्यहाँ त सडकमा त टायर बालेर आगजानी भइरहेको थियो।
तपाईँ यहाँ बसिरहनु भएको छ, सुन्नु सुन्नु, तपाईँ यहाँ बसिरहनु भएको छ, मैले यहाँ एउटा सलाइको कोरेर आएको थिएँ, सुदन गुरुङले थाहा पायो, थाहा पाएपछि त रोक्यो त, आरी डर त रोक्यो त, रोकेन।
हेर्नुहोस् त, सुनसरीबाट आगो फैलिएको बहत्तरी जिल्लासम्म आगो दन दन दन्कियो। कतिजना शहीद हुनुभयो?
तपाईँ भनिदिनु न मलाई, तपाईँ सोध्दै हुनुहुन्छ।
4 जना शहीद हुनुभयो, दर्जनौँ घाइते हुनुभएको छ।
जहिले पनि सुदन गुरुङ एउटा जाब युवा केही गर्न आइरहेछ आइरहेछ, कहाँ रोक्यो रे?
होइन, हामीले सुदन गुरुङको खेदो गरेको होइन। सुदन गुरुङ 5 वर्ष के 50 वर्षसम्म पनि गृहमन्त्री पदमा नियुक्ति हुनुहोस्, काम गर्नुहोस्, राम्रो, हाम्रो शुभकामना छ, हाम्रो समर्थन छ।
रोकिरहेछ सुदन गुरुङ। तपाईँ यति भनिदिनुहोस् बरु, तपाईँले मलाई किन सोध्न सक्नु भएन? सुदन गुरुङ जस्तो मान्छे हेर्नुहोस् त, त्यसरी सुनसरी घटनामा पुग्नुभयो, गणेश भाइको मृतकमा हस्पिटल जानुभयो, तपाईँ के भन्नुहुन्छ यो धारणामा सुदन गुरुङलाई? तपाईँले राम्रो गर्ने भए त्यसरी सोध्नुहुन्छ क्वेसन। तपाईँले भन्दा त पहिला पत्रकारिता मैले गरेर आएको होला, मैले पत्रकार जन्माएको होला धेरै नै।
तर सुदन गुरुङको सरकारमा चाहिँ युवाहरूले आत्महत्या गर्ने त्यस्तो त अवस्थै नआओस् भनेको मैले क्या।
आत्महत्या गर्नु हुँदैन थियो, भयो।
घटना भएर उपचार गर्नु लागि हस्पिटलमा धाउनु त्यो राम्रो होइन क्या।
अनि सुदन गुरुङले कसरी थाहा पाइदिने त यहाँ बाटोमा? अहिले भर्खर सुन्नुहोस्,
होइन, यो घटनै नभयो भने त यो जानुपर्ने अवस्थै भएन। जनताहरू निर्धक्कले चाहिँ होइन आवत जावत गर्छ, आफ्नो काम गरेर खानु पाउँथ्यो।
सुदन गुरुङले गएर झगडा गर्ने हो। तपाईँ मसँग झगडा नगर्नुहोस् प्लिज, वैचारिक बहस गर्न आउनुहोस्, वैचारिक बहस गर्छु। तपाईँलाई म राम्रोसँग भन्दैछु गणेशजी, यो नेक्स्ट क्वेसन तपाईँले घुमाई फिराई जति बेला पनि कहीँबाट चाहिँ छेडछाड हुन्छ कि भन्नुभएको छ, हुँदैन मबाट।
होइन, मैले त्यस्तो सोचले भनेको होइन।
सुन्नु सुन्नु, हुँदैन। किन भन्दा सुन्नुहोस्, तपाईँ मसँग सुन्नु
सरकारले राम्रो काम गरोस्, यो घटनालाई चाहिँ रोक्नुको लागि चाहिँ राम्रो एउटा सुशासनको व्यवस्था कायम गरोस् भन्ने मेरो बिन्ती मात्रै हो, आग्रह मात्रै।
गरेको तपाईँलाई भन्दा धेरै पहिलादेखि नेकपा एमालेको केन्द्रीय सदस्य बनेर काम गर्दै आएको छोरी र आज पनि त्यो पार्टी छोडेपछि पनि जेएनजीको लिडर बनेर आज जेएनजीको जुत्ता बोकेर भक्तपुरमा अपराधी भगाउन भनेर लडेको छोरी हो। राजनीति ज्ञान छ, चेतना छ। तपाईँ राम्रोसँग बुझ्नुहोस्, कहीँबाट छेडछाड हुँदैन। जसरी सोध्नुहोस् एउटै मात्रै एन्सर आउँछ मसँग।
अब तपाईँले मलाई यत्रो ठुलो आरोप लगाउनु भयो र तपाईँको आफ्नो विगतका पोल पनि खोल्नुभयो।
म योभन्दा भन्नु आरोप हो र तपाईँ केन्द्र सदस्य होइन,
यहाँ सुन्नु, तपाईँले विगतको एमालेको तपाईँ केन्द्र सदस्य भनेर जानकारी पनि गराउनु भयो। अब यो सरकारले तपाईँको आवाज सुन्छ त? तपाईँ एमालेको कार्यकर्ता नेता रहेछ भनेपछि यो सुदन गुरुङले तपाईँको न्याय पाउँछ त? पहिलाको विगतको सरकारले, यही सरकारले यो सुदन गुरुङको सरकारलाई चाहिँ प्रतिशोधको राजनीति गरेको होइन
कान अगाडि मात्रै सुन्ने कि पछाडि नै सुन्ने?
हो। तपाईँले अहिले आफू एमालेको केन्द्र सदस्य भएको जनाउनु भयो, भोलि तपाईँले यसरी पीडितहरूको लागि आवाज बोलिरहेको छु भनेर तपाईँले आवाज बोल्दाखेरि के साँच्चीकै तपाईँले पीडितहरूको आवाज बोल्नुभएको हो त?
मैले 4 वर्ष अगाडि छोडेर जेएनजीको जुत्ताबाट लडेको होइन
विश्वास गर्ने ठाउँ छ?
गणेशजी।
तपाईँ त एमालेको नेता हुनुहुन्छ, केन्द्र सदस्य हुनुहुन्छ भने तपाईँ पार्टी अन्तर्गत काम गरिरहेछ भनेर त शङ्काको विषय भयो नि त त्यो।
तपाईँले चाहिँ शङ्का गर्नुहुन्छ, तपाईँ सुन्नु सुन्नु,
मैले होइन, धेरैले शङ्का गर्छ। मैले त आजसम्म यो कुरा खोलेकै छैन, तपाईँको अगाडि सोधेकै छैन।
यस्तो पनि पत्रकार हुन्छ साथीहरू। ल तपाईँहरू भनिदिनुहोस् त, यहाँ अगाडि के भनेको थिएँ मैले, पछाडिको कुरै नसुनिकन एमाले नेता हो भनिदियो उसले।
अहिले तपाईँ केन्द्र सदस्य, म पार्टीबाट यत्रो वर्ष बसेर आएको भनेर आफैले खोल्नुभयो।
तपाईँलाई मैले भनिसकेँ, सबैलाई भनेको छु मैले, 4 वर्ष अगाडिदेखि मैले राजीनामा दिएर जेएनजीको जुत्ताबाट लडेको हो भनेको दिमाग के अर्कै भरिएको थियो त्यति बेला चाहिँ, कि कानुन त फर्काएको थियो।
अनि जनताले के बुझ्छ?
तपाईँ जहिले पनि जहिले हावा हावा गरेर नसोध्नुहोस् है, पुग्यो मलाई, छोडिदिनुहोस्, त्यही बुझ्छ।
जनताले के बुझ्छ? हस् त, आफ्नो अमूल्य समय दिनुभएकोमा तपाईँलाई हृदयबाट धन्यवाद।
सबैलाई थाहा छ जेएनजीको जुत्ताबाट लडेको भन्ने कुरा।
हस् त, धन्यवाद।